नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी नेपाली लोकगीत, लोकसङ्गीत र समग्र लोक संस्कृतिले नेपाली लोकजीवनमा पारेको प्रभावको विषयमा संवाद गर्न गइरहेका छौँ। आज हामीसँग यो विषयमा कुराकानी गर्नको निम्ति नेपाली लोकगीतका वरिष्ठ लोकगायक, लोकगीतका अन्वेषक, खोजकर्ता, अनुसन्धानकर्ता, पेसाले प्राध्यापक आदरणीय कमलीकान्त भेटुवालजी हुनुहुन्छ। आज हामी कार्यक्रमभरि उहाँसँगै प्रस्तुत हुनेछौँ, उहाँलाई नै प्रस्तुत गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार सर।
यहाँलाई कार्यक्रममा हाम्रो यो भेटमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
अब सुरुमै तपाईँलाई भेटेपछि त त्यही गीतको याद हुन्छ, उही गीतको याद हुन्छ,
हजुर।
झम्के गुलेली होइन? कतिले त पर्याय बनाए है, तपाईँलाई नाम नै उपनाम बनाइदिए यो गीतमा।
हो नि, हो नि। अब गीत चर्चित भयो, ओहो के छ हौ घरले बाख्रो भन्छन्, के छ झम्के गुलेली भन्छन्, खोइ अर्को गीत आएन के गर्छ त्यही झम्के गुलेली मात्रै तन्काएर बस्छौ अझै भन्छन्, ख्याल ठट्टा गर्छन्, रमाइलो गर्छन्। त्यो म मायाको रूपमा सम्झिन्छु, मोटिभेसनको रूपमा सम्झिन्छु। र म सँगसँगै गीतमा त्यो मात्रै गीत होइन, अरू पनि गीत रेकर्ड छन् मेरा, खोज गरिरहेको छु, लेखिरहेको छु, अनुसन्धान गरिरहेको छु, पढाइरहेको छु, मेरो व्यस्त जीवन चलाइरहेको छु सर। खुसी साथ, आनन्द साथ गीत गाउन पाएको छु, खोज तलास गर्न पाएको छु, अध्ययन गर्न पाएको छु, त्यसको बारेमा चाहिँ प्रेजेन्टेसन गर्न पाएको छु, हजुरसँग जस्तो व्यक्तित्वसँग आएर कुराकानी सेयर गर्न पाएको छु। यो मेरो अहोभाग्य हो, यो दर्शक श्रोताले मलाई यतिको बनाउनु भएको।
नेपाली लोकगीतका एकजना मौलिक गायक हुन्छ नि, टिपिकल शब्दहरू राखेर यहाँले गीत बनाउनु भयो, त्यसैमा चाहिँ दिनरात घोटिनु भएको छ, त्यसलाई केलाउने, निफन्ने होइन, छान्ने गरेर गीत बनाउनु भयो।
हजुर सर। हो नि, हो।
तर पेसाले यहाँ प्राध्यापन पेसामा, पढाउने पेसामा एकजना शिक्षक भएर जानुभयो, त्यो पनि अङ्ग्रेजी विषय पढाउनुहुन्छ।
हजुर
तालमेल कसरी भयो यो? अलि अनौठो लाग्ने के मान्छेलाई झट्ट सुन्दा।
हजुर, अनौठो चाहिँ अनौठै हो। नेपाली विषय पढाउनुहुन्छ होला भनेर तपाईँले अङ्ग्रेजी शिक्षा पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ? हुन त गायन विधा फरक कुरा हो, नेपाली लोक गायन फरक कुरा हो, सङ्कलन गरेर गाउने हो, खोजेर गाउने हो, फिल्ड बेस्ड अप्रोच हो। तर टिचिङ पनि त एक किसिमको फिल्ड बेस्ड अप्रोच नै हो नि, फिल्डमै गएर पढाउने हो, क्लासरुममै गएर पढाउने हो। किन आफ्ना लोकगीतका कुराहरू किन त्यहाँ नजोड्ने त क्लासमा लगेर? कहिलेकाहीँ रमाइलो पनि हुन्छ, रिफ्रेसमेन्ट हुन्छ, बच्चाको त्यो एफेक्टिभ फिल्टर भन्छ क्या, तनावलाई लोवर डाउन गर्न सकिन्छ गीतले। डिफिकल्ट कन्टेन्टलाई हामीले ट्याक्कसँगले गीतमा जोडेर चाहिँ क्ल्यारिफाई गर्न सक्यो, कन्टेन्टलाई क्लियर गर्न सक्यो, त्यो एभिडेन्स आयो भने त जस्टिफाई गर्न सकियो। भनेपछि म कहिलेकाहीँ डिफिकल्ट कन्टेन्टहरूलाई पनि हजुरको त्यो लोकगीतको लय मिसाएर पढाइदिन्छु। किनभने हामीले पढाउने भनेको अङ्ग्रेजी मात्रै होइन क्या, हामीले कन्सेप्ट हो पढाउने, कन्टेन्ट हो पढाउने। खालि अङ्ग्रेजी र नेपाली त एउटा माध्यम मात्रै हो नि सर। क्लासमा इङ्ग्लिस टु इङ्ग्लिस पढाउँदाखेरि पनि बच्चाले त खास त्यसको भाव बुझ्न सक्दैनन्। We have to teach them in other language. त्यो चाहिँ नेपाली ल्याङ्ग्वेज पनि हुनसक्छ नि। मिडियम त्यो बन्यो भने खुलस्त हुन्छ, झन् बढी इन्टिमेट हुन्छ विद्यार्थीसँग, टिचरसँग।
त्यो प्रधान कुरा चाहिँ कन्टेन्ट हो, भाषा होइन।
कन्टेन्ट नै हो। कन्टेन्ट पनि कस्तो हुन्छ, क्लियर होस्। त्यही भएर पेडागोजिकल्ली इनोभेटिभ बन्नु छ भने टिचरले क्रिएटिभ बन्नु छ भने विद्यार्थीको क्रिएटिभिटी पत्ता लगाउने, टिचरको क्रिएटिभिटी त्योसँग मिसाउने अनि ओरिजिनालिटी मौलिकतासँग जोडियो भने टिचिङ फर्स्ट क्लास हुन्छ। किन त्यो त टिचिङलाई त हामीले ह्युमनाइज डाइनामिक बनाउने हो नि त। क्लासरुममा लेक्चर मेथडबाट अब मान्छेले गाह्रो हुँदैछ क्या सुन्न।
तपाईँको क्लासमा अब सर आउनुहुन्छ, कमलीकान्त सर, तपाईँको घन्टी जब सुरु हुन्छ विद्यार्थी अलिक खुसी हुनुहुन्छ होला, मलाई लागे मात्रै।
हजुर अवश्य पनि खुसी। अब सर आउनुहुन्छ, केही न केही नयाँ कुरा दिनुहुन्छ, बरु दिन नसक्ने गीत त गाउनुहुन्छ भन्ने हुन्छ हो कहिलेकाहीँ त। कहिलेकाहीँ तयारी मेरो पुगेन भने आज म त यो डिफिकल्ट कन्टेन्ट छ, कसरी मेरा बच्चाहरूलाई सिकाउने होला भनेर त्यो पहिले चिन्ता त्यहाँ हुन्छ, मलाई चिन्तन त्यो हुन्छ। अनि सानो कन्टेन्ट बनायो भने त त्यो 30 मिनट 40 मिनट त त्यो कन्टेन्ट डाइल्युट गर्दा गर्दै समय जान्छ, ऊ कम्तीमा उसले बुझ्छ नि त। ती कुराहरू जस्तै विषयवस्तुहरू जोडेर, जस्तै अनुकरणात्मक शब्दहरू, ओनोमोटोपोइक वर्डहरू, जस्तै एउटा गीतै सम्झना आयो मलाई, रेडियो नेपालको रोदी कार्यक्रममा बजिरहन्थ्यो होइन, सिरे खण्डे काठको मादलु मेरो बजाउ गुरु धम धम। धम धमको खासै थाहा हुँदैन, मादलको धम धम एउटा साउन्ड रिदम, धम धमलाई पढाउनु पर्दाखेरि त यो हो नि त, यो पढाउने तर कन्टेन्टलाई यो है अनुकरण जस्तै गाउँछ है सालो रै मालो रै लर्के जो ट्याक्कै आफू त बिरालो धुरीमाथि चढेर म्याउ म्याउ आउन बिली छेउमा बस लर्के जोबान ट्याक्कै। हेर्नु त त्यो सर्जकले कति मिठो गाउनुभयो होइन। अब म्याउ म्याउ भनेर त अनुमोटोपोइक वर्ड हो नि त, त्यो त म्याउ म्याउ कसरी पढाउने, बिरालोको साउन्ड युज भयो नि त यहाँ। जस्तै कुहु हो कुहु होइन, यो हामीले कुराकानी अघि पनि हामी बसेर कुराकानी गऱ्यौँ। त्यो अनुमोटोपोइक अनुकरणात्मक शब्दहरू जस्तै र्याउ कि त र्याउ कि कोदो पिने र्याउ कि तिम्रो देश बिरमाइलो हाम्रो देश जाउँ कि निराम। त्यहाँ दुईवटा कन्टेन्ट पढाउन पाएँ मैले, बिरमाइलो, रमाइलोको नरमाइलो बिरमाइलो, त्यो प्रेफिक्स जोडेर पनि मलाई पढाउन पाएँ।
रमाइलो को विपरीत बिरमाइलो
ह्याप्पीको अनह्याप्पी भने जस्तो बिरमाइलो नरमाइलो, त्यो टिपिकल वर्ड पनि मैले त्यो लोकगीतमा जोडेर डिफिकल्ट कन्टेन्टलाई प्रेफिक्स भन्नेलाई मैले पढाउन सकेँ। अनि र्याउँ कि त र्याउँ कि त्यो जाँतो पिन्दाखेरिको र्याउँ र्याउँ साउन्ड, अनि कोइलीको कुहुकु, बिरालाको साउन्ड म्याउ म्याउ, यी कन्टेन्टहरू हामीले बच्चालाई पढायौँ। जस्तै 2 1 2 2 2 4 2 3 6 2 चौको 8 2 5 10। महेश खड्काले कति राम्रो सङ्गीत भर्नुभयो, त्यो कन्टेन्ट लेख्ने मान्छेलाई सलाम गर्छौँ हामी। त्यो दुईको दुनै अङ्क दुईको गुणन पनि त हामीले गीतबाट जोड्न सकिएन होइन सर,
भनेको पढ्दा कहीँ पट्यार नलागोस्, विषयवस्तुहरू अझ ती हाम्रा अनुकरणात्मक अनुप्रासहरूले चाहिँ खुलाएर ल्याओस्, हाम्रो छन्दले लयले चाहिँ त्यसलाई पोख्त बनाओस्, त्यसले परिणाममा पनि नतिजामा पनि राम्रो ल्यायो।
पट्यार नलागोस्। हजुर सर, हजुर हजुर, पोख्त बनाओ सर, हजुर। नतिजा राम्रो ल्याउँछ, अलिक नौलोपन चाहिँ आउँछ। बच्चाहरूले के खोज्छन् भने टिचरको नयाँपन खोज्छन्। 20 वर्षमा एउटै टेक्निकले पढाउने टिचर खोज्छन् कि एक वर्षमा 20वटा टेक्निकले पढाउने टिचर खोज्छन् भन्ने कुराको क्वेसन छ क्या। एउटा eclectic technique, mix technique, hybrid technique, एउटा ब्लेन्डेड अप्रोचबाट सिचुएसन अनुसार पढाउन सक्यो भने हामीलाई धेरै यति जान्नु परेको छैन क्या सर। थोरै जान्ने तर क्वालिटीको जान्ने, रिकलिङ गर्न सक्ने खालको जान्ने हो भने प्र्याक्टिकल बेस्ड पनि भयो, इक्जाममा पनि सम्झिन्छन् बच्चाहरूले। हुन त गीतै मात्रै गाएर मात्रै सम्झिने त होइन, तर यी कुराहरू खोज्ने त्यो रणनीति चाहिँ टिचरले बनाउनुपर्छ। टिचिङ मटेरियल भएन भने सर, अनौठा सामग्री भएन भने, क्रिएटिभ काममा हात हालिएन भने टिचिङ अलमोस्ट डेड हुन्छ, त्यसलाई ह्युमनाइज गर्नै सकिँदैन। खालि विद्यार्थीको फी उठेको फी खाने, परिवार पाल्ने मात्रै हुन्छ, त्यो मात्रै पेसा होइन टिचरको। टिचर हुनको लागि त साँच्चै क्लासरुमको टेक्निसियन जस्तै बन्न सक्नुपर्छ टिचर भन्ने कुरो। एउटा इनोभेटिभ प्र्याक्टिसनर पनि बन्न सक्नुपर्छ, ट्रान्सफर्मेटिभ एजेन्ट पनि बन्न सक्नुपर्छ टिचरले। किन सोसाइटीको ठुलो गार्जियन टिचर हो, किनभने क्लासरुम आफै पनि हजुरको चाहिँ एउटा लघु समाज हो। त्यहाँ पुगिसकेपछि एउटा चाहिँ कसरी प्रस्तुत हुने, विद्यार्थीलाई कसरी फ्रन्टेड अगाडि ल्याउने भन्ने कुरो टिचरको हातमा छ। अनि कन्टेन्ट डेलिभरी स्किल राम्रो भयो भने त्यो टिचिङ इनोभेटिभ बन्दो रहेछ। अनि टिचर र विद्यार्थीको सम्बन्ध पनि, टिचर पनि एउटा को लर्नरको रूपमा वर्कआउट गर्न सक्दो रहेछ।
आज हामी कार्यक्रममा दुईटा पात्रलाई एकैचोटि भेटिरहेछौँ एउटै व्यक्तिबाट।
हजुर
एकजना प्राध्यापक जसले दिनभरि विद्यार्थीहरूलाई पढाउनुहुन्छ र आफै गायक पनि, तपाईँ त वाद्यवादक पनि, हामीसँग सारङ्गी पनि छ होइन।
हजुर सर, साराङ्गी संरक्षणको लागि। हजुर
वास्तवमा यहाँ कलाकार भएर टिचिङ पेसालाई प्लसै गर्यो, फाइदै भयो, सजिलो बनायो, त्यसले विद्यार्थीहरूलाई बुझ्न सजिलो भयो, तपाईँलाई पढाउन सजिलो भयो।
हजुर सर,
त्यसै सबै क्षेत्रमा काम लाग्ने विधा रहेछ नि लोकसङ्गीत त है।
अवश्य पनि सर। हामी त्यो माटो त्यो जराबाट हामी आएको हुनाले बच्चा बच्ची पनि त त्यो ग्रासरुट लेभलबाट आएका हुन्छन्, ए दुःख पाएका हुन्छन्, उनीहरूको बाबुआमाले कति दुःख गरेर बनीबुत्त गरेर पठाएका हुन्छन् एउटा सामुदायिक क्याम्पसमा। त्यहाँ सीमित सानो फीमा चाहिँ हामीले क्वालिटी एजुकेसन दिनु छ भने तिनीहरूलाई सबैभन्दा ठुलो कुरो खुसी बनाउने हो। हामीले खुसी बनाउन सक्यो भने उसले नम्बर ल्याउँछ, पास गर्छ, कम्तीमा पास गर्छ, खुसी मन अनुभूति लिएर घर जान्छ भने सबै मनोरञ्जन प्राप्त गर्छ भने
हो, संस्कृति र झर्रो भाषा पनि त सिक्यो फेरि।
सिक्यो नि हजुर, सिक्यो सर। यसको मिनिङ के हो भनेर सोध्छन्, यसको मिनिङ यो हो भन्छु म। कहिले इङ्ग्लिसबाट भनिदिन्छु, कहिले सिमिलर वर्डहरू मिसाएर भनिदिन्छु। धेरै भित्र खोज्ने भने धेरै कुराहरू भेटिँदो रहेछ ओम सर यहाँ।
हामी लोकसङ्गीत र यो नेपालको शैक्षिक विषयलाई एकै ठाउँमा जोडिरहेछौँ।
हजुर
मूल चाहिँ हाम्रो लोकसङ्गीतका कुरा गर्ने भनेर नै हामी जुटेको, यसैसँग जोडिन आयो प्राध्यापन।
हो सर,
अब यो संवाद अझ रोचक बन्न सक्छ, यो कुराकानी हेर्दाखेरि अझ आनन्दित बन्न सक्छ, किनकि गीत भएपछि तपाईँले गाउनुभएको थुप्रो गीतहरू छन्, कति छन्?
हजुर। धेरै त छैनन्, तर मैले अहिले क्वालिटीका गीतहरू गाउँका सङ्कलन गरेर ल्याएको हुनाले म त्यसलाई क्वालिटेटिभ गीत भन्छु, किनभने त्यहाँका दुःख पीडाहरू सबै गीतभित्र सुनिदिनु भयो भने गीतभित्र धेरै भेट्न सकिन्छ। लगभग 3 दर्जन जति मात्रै छन्, 12 त्यहाँ 36 35 36वटा छन्, त्यति नै छन्, धेरै छैन।
त्यही 36, 35, 40वटा भनौँ न बढी, त्यही हिसाबमा सबै गीतहरू 101 छन्। अब मैले कुन गीत भनौँ, एउटा गीत सुनौँ न।
आनन्दले धित मर्ने गरी।
अब यसमा के छ भने हजुरको अब यो असार पनि आउँदैछ अनि यो एकदम सजिलो कुराहरू क्या शब्दहरू राखेको छ, जस्तै पाकेको केरा एक एक खाइयो आहै सबैलाई बाँडेर, लौ आऊ सबै आलीमा बसौँ आहै हलगोरु छाडेर, खेती राम्रो अर्काको छोराछोरी आफ्नो हजुर।
हजुर।
अनि अर्को छ आइया आइया हिलाले हानी आहै कालीकी आमाले, रोपारे बहिनी बाउसे भाइ हो आहै लौ आऊ दामले, असारमा आली लाउँदा मङ्सिरमा बाली हजुर। यस्ता तुक्काहरू जोडेर त्यसको मिनिङ त खोज्छन् बच्चाहरूले। सर असारमा आली लाउँदा मङ्सिरमा बाली के भनेको सर यो भन्छन्। अलिक क्युरियोसिटी बढ्दो छ सर यस्ता टिपिकल वर्डहरू भनिदियो भने। असारमा आली लायो भने मङ्सिरमा बाली किन भनेको हो भने तिमीले राम्रो मेहनत गरेर अहिले पढ्यौ भने पछि राम्रो मिठो फल खान पाउँछौ, जागिरे हुन पाउँछौ, बुवा आमालाई खुसी बनाउन पाउँछौ। यो समय दुःख गर्ने समय हो। रेस्पिरेसन, पर्सपिरेसन, इन्सपिरेसन यसका कुराहरू चाहिँ जोडिँदै जान्छन्। रेस्पिरेसन भनेको एकदम स्याँ गर्दै पढ्नु पर्यो, उफ्रिँदै पढ्नु पर्यो, नाच्दै पढ्नु पर्यो, प्यासिभ भएर पढ्ने होइन बाबु। तिनवटा कुराहरू युज गरेर पढ्नु पर्यो है। एउटा कग्निसन प्रयोग गर्नु पर्यो, अर्को एफेक्टिभ एउटा पढ्नु पर्यो भावना, अर्को साइकोमोटर डोमेनबाट दिमाग, हृदय र कलम प्रयोग गर्यो भने तिम्रो बल्ल पढाइ काम लाग्छ। सबै अर्ग्यानहरू हाम्रो युज हुने भयो नि त भन्छु। अनि त्यसरी नै कृषकहरू पनि त खेतीपातीमा लागेका कृषकहरू कति ठाउँमा भिजेका हुन्छन्, नभिजेको ठाउँ हुँदैन, नलागेको हिलो हुँदैन, कति ठाउँमा हिलो लागेको हुन्छ, त्यो पसिना नचुहेको ठाउँ हुँदैन। आली होस् कान्ला होस्, हरेक खेत के अरे धानको बिउमा चाहिँ पसिना झरेको हुन्छ। तर हो त्यसरी नै पसिना बगाउनु भनेको पर्सपिरेसन हो। त्यसरी नै मेहनत गर त भोलि तिमीले चाहिँ स्कलरसिप पाउँछौ भन्छु, गीत जोडिदिन्छु घरिघरि, यही गीत भन्छु। खेती राम्रो, खेती राम्रो अर्काको, छोराछोरी आफ्नो हजुर। यति मेहनत गरेर छोराछोरी आफ्नो बनाएर चाहिँ स्कुल कलेज पढाएका छन्, कति माया गरेर हुरुक्क भएका छन्, त्यो बुवा आमाको रेस्पेक्ट राखेर पढ भनेपछि बच्चा त्यसै हुरुक्क हुँदछ। यो सरले त गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, यो त मोटिभेसन क्लास जस्तो पनि भयो, गीत पनि गाउनुहुन्छ, कन्टेन्ट पनि पढाउनुहुन्छ, इक्जाममा पनि सजिला सजिला क्वेसन आउँछन्, कन्टेन्ट ओरिएन्टेड कुराहरू आएपछि हामीले लेख्न नै सजिलो हुन्छ।
यो त शिक्षण विधिमा हाल्न पाए कति गजब हुँदो है।
फेरि बोथ ल्याङ्ग्वेज I use क्या, विधिमा हाल्छु सर म मेरो।
यो देशैभरि पुग्न पाए, सबै विद्यालयमा जान पाए
यो गर्नुहुन्छ सर, कति क्रिएटिभ टिचरहरू हुनुहुन्छ नेपालमा होइन, गरिरहनु भएको छ, कति ठाउँ प्र्याक्टिस गर्नुभएको छ।
है।
अब प्र्याक्टिसमा जाउँ कि भन्ने कुरो नि सर।
होइन, यो त मलाई लाग्यो अहिले जस्तो कहीँ मौरी पाल्यो भनेदेखि मौरी पाल्नेले त मह खानुहुन्छ, मौरीको फाइदा चाहिँ गाउँभरिका मान्छेलाई पुग्छ कि।
हो सर, पुग्छ हजुर, हो
मौरीले गएर परागसेचन गरिदिन्छ, एक ठाउँको बीजमा अर्को पराग हालिदिन्छ, उत्पादन बढ्छ होइन।
हो त, हो सर, हो।
अब त्यो चाहिँ कतिलाई थाहै हुँदैन। थाहै नभइकन मौरीले जसरी आम मान्छेलाई फाइदा दिन्छ, थाहै नपाइकन लोकसङ्गीतले हामी जम्मै मान्छेलाई पो फाइदा दिइरहेको छ।
फाइदै फाइदा सर, भैँसी पाल्दा पाडो फाइदा, गोबर फाइदा भने जस्तै दुध फाइदा हजुर,
काम गर्ने मान्छे, अहिले तपाईँले हजुरले असारको गीत गाउनुभयो नि, काम गर्ने मान्छेको थकाइ मेटिने भयो, काम गर्ने तरिका थाहा हुने।
मेटिने भयो हजुर,
तपाईँले चाहिँ नि पढाउँदाखेरि चाहिँ गीत सङ्गीत लगेर राखिदिनु भयो, विद्यार्थीहरूले समय गएको त्यो पट्यार लाग्दै भएन।
हजुर सर, हो। थाहा पाएनन्, थाहा पाउनु हो। मलाई कस्तो लाग्छ भने विद्यार्थी विभिन्न मनोसामाजिक समस्यामा गुज्रिरहेका हुन्छन् जस्तो लाग्छ क्या। त्यो त्यसै त कलिला हुन्छन्, त्यो कोमल र कलिलो मनमा चाहिँ हामीले डिफिकल्ट कन्टेन्ट दिमागमा राख्यो भने बडा त्यहाँ टसल आउँछ, टिचर विद्यार्थी ग्याप ठुलो हुन्छ। त्यो ग्यापलाई ब्रिजिङ गर्नको लागि मैले लोकगीत रोजेको हुँ सर। कन्टेन्ट कहिलेकाहीँ जोड्छु, ट्याक ट्याक्कै आउँछ क्या त्यहाँ।
अरू केही उदाहरण है तपाईँले गीतमा जोड्नुभयो नि?
केही उदाहरणहरू जस्तै अब म सम्झिन्छु, अब पुरानै गायिका म एकदम सम्मान गर्छु, आदरणीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ सावित्री शाह।
हजुर।
कहिलेकाहीँ असोनेन्सहरू एलिटरेसन पढाउँदाखेरि लिट्रेचरमा पोइममा पढाउँदाखेरि ती कुराहरू गीतहरू जोडिन्छु, जस्तै के राम्रो मालचरा उड्यो भरर, बैमानी छौ भन्ने कसले जान्यो र, जाले रुमाल पँधेरीमा धुम कति कति, मायालुलाई सम्झी सम्झी रुम कति कति। धुम कति रुम कति, धुम र रुमको माथि र तलको चाहिँ अब जाले रुमाल पँधेरीका कुराहरू टिपिकल शब्दहरू आए। त्यसमा चाहिँ अनुप्रास त्यो असोनेन्स पनि मैले जोडेँ, उम उम भयो, एउटा धुम भयो भने अर्को रुम कति कति भयो। हो त्यस्ता अनुप्रासहरू त्यसलाई असोनेन्स त्यसलाई चाहिँ जोडेर म पढाइराखेको हुन्छु। गीत पनि मेलोडी पनि सुने, त्यो गाउँको याद पनि आयो, शब्द पनि बुझेँ, टर्मिनोलोजी पनि बुझेँ, अनि कन्फ्युज भएन। ओहो यो त सरले गीत गाउनुभएको थियो, इक्जाम्पल दिनुभएको थियो। इक्जाम्पल नेपालीमा लेख्दा फरकै पर्दैन, मिनिङ दिने हो त्यसलाई, होइन सर?
हजुर,
मिनिङ दिने हो, ब्राकेटमा लेखिदेऊ। इक्जाम्पल म लिङ्ग्विस्टिक्स पनि पढाउँछु, फोनेटिक्स पनि पढाउँछु बिएडमा, होइन? मिनिङ देऊ साथी हो, आन्सरले फरक पार्दैन जुनसुकै मिडियम भए पनि। मिनिङ देऊ, नेपालीमा देऊ तर ट्रान्सलेटरेट गरेर देऊ, त्यो चेक गर्ने मान्छे पनि बडा इम्प्रेसिभ होस्, झ्याप्प नम्बर दियोस् भन्छु म चाहिँ। हो त्यस्ता कुराहरू कन्टेन्टमा जोडियो भने। अब एलिटरेसन छ अर्को इम्पोर्टेन्ट।
कस्तो त्यो?
हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली, दोकाने काइया लागेको माया, ए दोकाने काइया लागेको माया, भएछ नि साउन ब्याजौ झम्के गुलेली। यहाँ दुईवटा कुरा पढाउन पाइयो, साउन ब्याज, लसुन प्याज, त्यो तल र माथिको असोनेन्स अनुप्रास जोड्न। अर्को एउटै लाइनमा पनि एलिटरेसन भन्छ, त्यो चाहिँ दोकाने काइया लागेको माया, काइया र माया एकै ठाउँमा छ नि होइन सर?
हजुर,
अनि माथि हरेलो बजार करेलो व्यापार, रेलो रेलो जोडियो एलिटरेसन। त्यो लाइन त्यसरी चकचक्क जोडियो भने विद्यार्थी कन्टेन्ट क्लियर हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ। यो असम्भव प्रयास जस्तो देखिन्छ, तर गीत मेलोडी नै सुनाउनुपर्छ भन्ने छैन, तर कम्तीमा इन्टरटेनमेन्ट तरिकाले चाहिँ दिँदै पढाउन सकियो भने टिचरलाई दुःख त हुन्छ, खोज्नुपर्छ, बुढापाकाहरूको सङ्गत गर्नुपर्छ। यही त हो नि एउटा पुस्तान्तरण, अघि हजुरले पनि भन्नुभएको थियो, पुस्तान्तरण गरियो भने मेलोडी पनि सँगसँगै सिकाइयो, कन्टेन्ट पनि सिकाइयो, त्यस पनि फरेन ल्याङ्ग्वेज जस्तो सेकेन्ड ल्याङ्ग्वेज जस्तो सब्जेक्ट पनि सँगै सिकाउन सकियो। टोटल्ली म नेपाली बोल्दिनँ नि त क्लासमा, 80% इङ्ग्लिस बोल्छु, 20% नेपालीको फ्लेभर मिसाइदिन्छु म त्यहाँ। त्यसपछि ऊ कहिल्यै पनि कन्सेप्टबाट विमुख हुन पाएन।
क्लास पनि उत्साहप्रद भयो।
उत्साह हुनैपर्छ सर, बनाएरै छाड्छु, कुनैले हल्ला नगर साथी म बोलुन्जेल, त्यसपछि हामी डिस्कसन गरौँला भन्छु। कहिलेकाहीँ अब गाली गर्ने कुरा त हुँदैन, अब सम्झाउँछु बुझाउँछु। अब पनिसमेन्टको जिरो पनिसमेन्ट, जे पाए जेसुकै म भन्दिनँ, सही कुरो बताउँछु। कोही विद्यार्थी म खपेर सुनिरहेको हुन्छ।
अब यो चाहिँ भयो नेपाली लोकगीतलाई, हाम्रो लोकसङ्गीतलाई हाम्रो पठन सामग्री कसरी बनाउन सकिन्छ, हाम्रो संस्कृति, हाम्रो चाहिँ नि साहित्य पढाउँदा त्यसलाई कसरी मिसाउन सकिँदो रहेछ, हाम्रा लोकछन्दहरूलाई, अनुप्रासहरूलाई, अनुकरणात्मक शब्दहरूलाई कसरी प्रयोग हुँदो रहेछ भने तपाईँले प्रयोग गरेर देखाउनु भयो, होइन?
हजुर सर, हजुर सर, हजुर सर, देखाउँदैछु। हजुर हजुर,
त्यसले त तपाईँलाई विभिन्न लेख आलेखहरू लेख्न, खोज गर्न पनि सघाउ पुर्यायो।
हो सघाउ कति कति सर, एकदम म त खोजेर मैले लगभग 150-200वटा मलाई डेटाहरू मैले पिएचडी पनि कोड मिक्सिङमा गरिराखेको हुनाले हजुरको त्यो डेटा चाहिँ सबैभन्दा ठुलो सम्पत्ति रहेछ सर।
हजुर।
जस्तै अहिले हामी बोलिरहेका छौँ, यो सानो डेटा बनाउने यो एउटा कतै कतै काम लाग्छ सर, एउटा बक्समा रहिराखेको हुन्छ, कतै कुनै दिन काम लाग्छ भने जस्तै यो हरेक डेटा बनाउनु पर्ने रहेछ मान्छेले। त्यो डेटा चाहिँ हामीसँग हुँदैन, हामी डेटा चाहिँ लिन जाने रहेछ क्या फिल्डमै।
यहाँले त आफूले तयार गरेको सामग्री ठाउँ ठाउँ लगेर प्रस्तुत गर्ने, कार्यपत्र प्रस्तुत गर्ने गरिरहनु भएको छ।
कहिलेकाहीँ गर्छु सर।
जस्तो मेरो सम्झना भएको चाहिँ केही महिना अघि, महिना पनि भएको छ, रूपन्देहीको सैना महिनामा गएर त्यो के कार्यपत्र थियो?
एकै हप्ता अगाडि म रूपन्देही गएको थिएँ सर, सैना महिना। त्यो कार्यपत्र यही difficult content teaching with the through the use of folk songs and pedagogical innovations and uniqueness in teaching and learning activities भनेको छु मैले त्यहाँ। त्यसमा बडा इन्ट्रेस्टिङ भयो, 20 मिनटको त्यो समय बितेकै थाहा भएन, के अनौठो मटेरियल आयो यो भनेर त्यो एउटा इन्करेज भयो क्या सर अरू टिचरहरूको छेउमा भन, ओहो म पनि यो गर्ने भएँ, मैले पनि जानेको म्याथमेटिकल्ली म त्यो कन्सेप्ट लाउँछु, म नेपालीमा यसरी प्रयोग गर्छु। अझ नेपाली पढाउनेलाई झन् यति काम लाग्छ नि सर, नेपाली संस्कृति पनि बच्यो, मलाई चाहिँ किन गाह्रो हुन्छ भन्दाखेरि अब त्यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा लानुपर्ने हुन्छ, त्यसको मिनिङ मेकिङ गर्नुपर्ने हुन्छ, त्यसको वर्ड भोकाबुलरी कलेक्सन गर्नुपर्ने हुन्छ।
अङ्ग्रेजीमा लानु पर्यो,
बुझेनन् भने मैले टिचिङ मटेरियल डेभलप गरेर मैले पढाउनु पर्ने हुनसक्छ, अथवा एक्सपर्टहरूलाई सोध्नुपर्ने हुनसक्छ, मेन्टरहरूलाई, प्रोफेसरहरूलाई सोधेरै म पढाउँछु। कहिले पनि म जान्ने कहिल्यै भनिनँ मैले। म कुनै पनि कुरा प्रस्तुत गर्नुभन्दा अगाडि पहिले पहिले आशीर्वाद माग्छु प्रोफेसरहरूको, मेरा सुपरभाइजरहरूको, मेरो पिएचडी सुपरभाइजर आदरणीय मेरो पूजनीय गुरुदेव हुनुहुन्छ गोविन्दराज भट्टराई प्रोफेसर डाक्टर, कहिलेकाहीँ प्रोफेसर डाक्टर अभि सुवेदी सरको लिन्छु, रामप्रसाद सर हुनुहुन्छ बुटवल बहुमुखी क्याम्पसको, उहाँले दिनुभएका कुराहरूको त्यो आशीर्वचनको रूपमा लिएँ भने मलाई त्यसै बोल्न आउँछ, कता कता आउँछ, गुरु आयो जस्तो लाग्छ मलाई यहाँ मनमा। अनि त्यो विद्यार्थीमा सुनाउँदाखेरि त विद्यार्थीभन्दा भाग्यमान त केही होइन जस्तो लाग्न थाल्छ। अनि धारा प्रवाह
त्यो शब्दहरू चाहिँ धारा प्रवाह चाहिँ आइरहन्छ। अब यो चाहिँ केयुलाई पनि काम लाग्ने, टियुलाई पनि, भनेको हाम्रो सम्पूर्ण विश्वविद्यालयहरूलाई, हाम्रो चाहिँ जनशिक्षा सामग्री केन्द्र होइन, त्यहाँ पाठ्यक्रम जसले बनाउँछ पाठ्यक्रम विकास केन्द्र, सबैलाई पनि यो पद्धति हामीले लान पाए हाम्रो सिकाइ पद्धतिलाई अझ सरलीकृत गर्न सकिन्थ्यो होला, अझ प्रभावकारी बनाउन सकिन्थ्यो होला।
लाग्छ हजुर, लाग्छ हजुर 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 हो
एउटा पाटो हो। अब यो हाम्रो लोकसङ्गीतले पार्ने प्रभाव अथवा यसलाई प्रयोग गरेर लिन सक्ने हाम्रो फाइदा।
हजुर सर,
अर्को चाहिँ आफैमा लोकसङ्गीतभित्र भाषाको कुरा गर्दा एउटै लोकगीतमा पनि विभिन्न भाषा प्रयोग गरेको पाइन्छ।
अवश्य सर, अवश्य। त्यो मेरो एरिया अफ इन्ट्रेस्ट हो, इन्ट्रेस्टिङ एरिया।
यो कस्तो छ सर? यसलाई पनि हजुरले अलिक मसिनो गरी हेरिरहनु भएको छ,
यसलाई हेरेको छु, अब सुनाइरहेको हुन्छु। अब मेरो सुपरभाइजर गोविन्दराज भट्टराई सरले पनि मलाई सिकाउनुहुन्छ।
त्यो कहाँ कहाँ कसरी प्रयोग भएर छ, केही नयाँ पुराना उदाहरण?
मैले 80-90वटा डेटाहरू मैले कलेक्ट गरेको छु। जस्तै एक दुईवटा डेटा म आज भन्छु होइन, के भन्नुहुन्छ भने गुरुले त्यो डेटाहरू ल्याउनुहोस्, डेटा ल्याइसकेपछि तपाईँ त्यो डेटालाई इन्टरप्रेट गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, मिनिङ मेकिङ दिनुहोस्, त्यसलाई राम्रो बनाउनुहोस् भन्नुहुन्छ। जस्तै नेपालीमा ल्याए पनि त्यसलाई ट्रान्सलेटरेट गर्नुपऱ्यो, ट्रान्सलेसन गर्नुपऱ्यो, ग्लोसिङ गर्नुपऱ्यो, त्यसको स्याम्पल वर्ड्सहरू खोज्नु पऱ्यो, कुन कुन वर्डहरू युज भएको छन् त्यो गीतमा। अनि अब स्रष्टाहरूलाई सम्मान गर्दै म फोन गर्छु, खोज्न जान्छु, प्राइमरी डेटा ल्याउँछु, कहिले सेकेन्डरी डेटा युट्युबको गीतहरू सुन्छु, त्यो सुनेर ल्याउँदा ल्याउँदै केही गीतहरू मसँग छन्, ती सर्जकहरूको नाम लिँदै मैले गाउनुपर्ने हुन्छ। र सरले भन्नुहुन्थ्यो जस्तै दार्जिलिङ ज्यानको टिकटिके रेल बाटो छ घुमारो, दार्जिलिङ ज्यानको टिकटिके रेल बाटो छ घुमारो, my dear darling do not be sorry I will come tomorrow. यसको मिनिङ के रहेछ गुरुदेव भने मैले गोविन्दराज भट्टराई सरलाई। हामी त्यसरी गाउँथ्यौँ पहिले। इन्डियाबाट आएका लाहुरेहरू, पेन्सन भएर आएका लाहुरेहरूको कहानी लुकेको छ। दार्जिलिङ ज्यानको टिकटिके रेल बाटो छ घुमारो छ, घुमारोमा टुमोरो भोलि मिसाउँदैन, my dear darling do not be sorry भनेपछि दुखी नहो मेरो प्रेयसी, म भोलि आउनेछु, I will come tomorrow भनेको रहेछ। I will come tomorrow, विललाई हेल भन्थे मान्छेले, पुरानो मान्छेहरूले। त्यो कुरा जोडियो भने जस्तै हिँड्दै थिएँ ए है जोडा बाटोमा बाफुरे, हाकु हाकु मैचाले रे, यो गोकुल राउतजीले, आदरणीय गोकुल राउत, त्यो कोडहरू मिसाउनु भएको छ होइन। अनि त्यो रिलेसन, देश देशको रिलेसन सम्बन्ध जोड्ने, कहिले टोनालिटीका कुराहरू, कहिले वर्ड मिक्स गरिदिने, कहिले टोन, कहिले चाहिँ संस्कृत वर्डहरू युज गर्ने, कहिले हिन्दी, कहिले मैथिली, ती कुराहरू युज गरेर बडा इन्ट्रेस्टिङ तरिकाले मान्छेले कोड मिक्स गरेर गाउने प्रयास गरेका रहेछन् मान्छेले। त्यो कुरालाई अनुसन्धानमा ल्याइयो भने त सिधै क्लासरुममा छिर्न सकियो नि त, किनभने एउटा क्लासमा विद्यार्थी भनेको एकजना मात्रै हुँदैन नि त, हरेक संस्कार संस्कृतिबाट आएको हुन्छ। त्यसलाई चाहिँ उसको भाषामा एउटा शब्द मिसाइयो भने पनि टिचरले बल्ल मेरो न्याय बोल्यो, मेरो आवाज बोल्ने यो टिचर यो रहेछ, किन उसले एउटा शब्द मेरो mother tongue, heritage language, kitchen conversation हुने वर्ड बोलिदियो मेरो सरले, तर आत्मा अनुभूति उसलाई हुन्छ, खुसी हुन्छ। कहिलेकाहीँ कोड मिक्स भएर पढाउनु पनि पर्ने
त्यो नेपालभित्रैका हाम्रा राष्ट्रिय भाषाहरूमा पनि छ, अङ्ग्रेजी मात्रै नभएर।
त्यहाँभित्र अरू छन् सर, अरू मिसाउन सक्यो भने लोकगीतमा, जस्तै दिदीहरूले मिसाउनु भएको छ, हाम्रो कविताले दिदीहरूले, हाम्रो झलकमान गन्धर्व दाजुले मिसाउनु भएको छ।
एक दुईवटा उदाहरण सुन्नुहुन्छ।
जस्तै अब त्यो संस्कृतका कुराहरू मैले कता कता सुनेको छु, जस्तै आकाशै ज्यानको आकाशै उड्ने गरुडै मान्छे भुइँ गाउने बेसार, आकाशे उड्ने गरुडै मान्छे भुइँ घुम्ने बेसार, त्यहाँ मेरो माता त्यहाँ मेरो पिता यहाँ मेरो को छ र, लै हौ यहाँ मेरो को छ र। माता पिता आमा बुवा पनि मम्मी ड्याडी पनि भनेनन्, तर संस्कृतका कुरा त्यो तत्सम शब्दहरू त्यो डेराइभ गरेर हाम्रो ओरिजिन लिएर आउनुभयो। ती कुराहरू कहिले इङ्ग्लिसमा आउँछन् कहिले हिन्दीमा आउँछन्। ती कुराहरू खोज्न जानियो भने, ती कुराहरू डेटाको रूपमा प्रिजर्भ गरियो भने भोलि एउटा रिसर्चको पाटो विषय बन्न सक्छ।
विषय भन्छ। यो पहिल्यैदेखि चलन चल्तीमा रहेछन् है, यसरी भाषाहरू मिश्रित हुने चाहिँ अरू हाम्रा नेपाल भाषामा, तामाङ भाषामा पनि होला।
आएका छन् नि आखिरमा हामीले खोज्न जानु मिश्रित भएर। हजुर सर, तिनीहरू पनि छन्। नेपाल भाषाको अघि पनि मैले हाकु हाकु मैचाका कुराहरू गरेँ होइन।
एकचोटि फेरि त्यो लाइन
हिँड्दै थिएँ है जोडा बाटोमा बाफ्रे बाफ्रे युज हो हिन्दी होइन। हाकु हाकु मैचाले ह्यान्डसम रे, हाकु हाकु मैचा काली काली एउटा केटी बहिनी होइन, यङ केटी होइन, यङ गर्ल, ह्यान्डसम भनेपछि इङ्ग्लिस भयो।
त्यो उता नेपाल भाषाको टोन त्यो भाषा आएपछि
त्यो काँठ क्षेत्रको लय विभिन्न भाषामा कोडमा मिक्स भइसकेपछि किन मिक्स गर्ने त भन्ने कुरा हामीले इम्प्लिकेसनमा गएर अलिकति अप्ठ्यारो चाहिँ मान्नु भएन। एजुकेसन इम्प्लिकेसन यसको के हो त भन्दाखेरि क्लास भनेको अथवा ल्याङ्ग्वेज भन्ने कुरो कहिले पनि एउटा शुद्ध गुन्द्रुक शुद्ध घिउ जस्तो होइन रहेछ क्या। यसको फ्लुडिटी, यसको बग्ने तरिका, क्रिएटिभनेस चाहिँ बढ्दै बढ्दै यसको कुनै बाउन्ड्री हेर्दैन अरे क्या सर। यो लयले यो शब्दले यो ब्रेकिङ गर्छ अरे त्यो बाउन्ड्रीलाई। हाम्रो डाक्टर प्रेम फ्याकले भन्नुभएको होइन, यो बाउन्ड्रीलाई चाहिँ ब्रेक गर्छ है सर। यो कुनै शुद्ध एकदम नेपाली मात्रै बोल्छु भनेर यो सोसल रियालिटीले डाइजेस्ट गर्दैन। खालि तपाईँले फ्लुडिटी हेर्नुहोस् ल्याङ्ग्वेजमा, लिङ्ग्विस्टिक क्रिएटिभिटी हेर्नुहोस्, यसैले ल्याङ्ग्वेज बाउन्ड्रीलाई चाहिँ क्रस गरेको छ, क्रस गर्नै पर्छ। किनभने हामी एक ठाउँमा छैनौँ, ग्लोबल भिलेजमा छौँ, विद्यार्थी पनि एक ठाउँका छैन क्लासमा, हरेक ठाउँका विद्यार्थी आएका हुन्छन्। त्यही भएर पढाउने तरिका पनि अलिकति ब्लेन्डेड, इक्लेक्टिक, मिक्स तरिकाले पढाइयो भने, सिचुएसनमा आधारित तरिकाले टिचिङ गर्न सक्यो भने बल्ल त्यो क्लासरुम इफेक्टिभ हुन्छ। जसरी गीतहरूमा चाहिँ हामीले कोडहरू मिक्स गर्छौँ र समाजलाई जीवन्त बनाउँछौँ। नेपाली मात्रै छ भन्ने छैन क्या, हाम्रो भाषा नेपाली मात्रै होइन, अन्य भाषाले उत्तिकै सम्मान गर्नुपर्छ, संविधानले त्यही ग्यारेन्टी गरेको छ होइन सर?
हो, एउटै गीतमा दुईटा तिनवटा भाषा मिसाउनु ठिक हो कि बेठिक हो भन्ने विषयमा मत एकता नहुन सक्छ। तपाईँको विचारमा ठिकै हो?
होइन, जानेर नजानेर प्रयोग भएका छन् त, अब कसरी बेठिक भन्नु मैले?
जस्तो यहाँले झलकमानको गीतमा पनि भन्नुभयो अघि, कुन थियो त्यो, हामीले याद नगरे हुनसक्छ।
हो त्यो सात घुम्तीबाट रेल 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 घुमी आयो, घुम्तीमा हो मैले लेट भयो, कहाँको दुखी मैले कहाँको सुखी, बाटैमा भेट भयो।
ए
लेट भयो, भेट भयो, घुम्तीमा लेट भयो, घुम्तीमा ढिलो भयो। लेट र भेटको अनुप्रास मिलाउनलाई त्यो गर्नुभयो। किनभने हाम्रो सिमाना त इन्डिया र नेपालको सिमाना त एकदमै छ नि त, टाँसिएको छ नि त। त्यसो हुँदाखेरि यो कल्चरल एक्सचेन्ज पनि भयो, यसले युनाइट गर्ने भयो कल्चरलाई पनि। बिग्रिन चाहिँ के चाहिँ बिग्रिएछ र? हामी झन् धनी भयौँ सम्बन्धमा।
यो यस्तो प्रयोग त धेरै गीतमा छ। जस्तो हजुरले गाउनुभएपछि मैले सम्झेँ, राम थापा दाईहरूले गाउनुभयो एउटा गीत पनि छ, घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो भन्ने गीत मिठो छ मान्छेले।
हजुर सर, बल्ल भेट भयो होइन सर? त्यो चाहिँ हाम्रो हो नवराज घोरासाइनीले गाउनुभएको होला होइन?
होइन, राम थापा
राम घुम्ती नि आर्य भन्ज्याङ, आर्य भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो, लेट भेट।
घुम्तीमा लेट आर्य भन्ज्याङ, आर्य भन्ज्याङ आइरहेछ।
अनि टियु क्याम्पस गेट, यही गेटमा भएको हाम्रो पहिलो भेट।
भनेको चाहिँ सभ्यतालाई, सुसंस्कृतिलाई, हाम्रो नेपालीत्वलाई जीवन्त राखेर यसरी विभिन्न भाषा एउटै गीतमा प्रयोग गर्नु पनि अन्यथा होइन, बरु त्यसले विषयवस्तुलाई चाहिँ स्पष्ट गराउँछ।
हजुर, अन्यथा होइन, मान्छेलाई गाली नगरौँ, स्पष्ट पनि गराउँछ, तिनीहरूको सम्बन्धलाई ऱ्यापोर्ट बिल्डअप हुन्छ, हार्मोनी डेभलप हुन्छ, कम्तीमा कल्चरल रेस्पेक्ट हुन्छ। आफ्नो प्रिजर्भ त भयो भयो, अर्कालाई पनि प्रिजर्भ गर्यो भने मान्छेले अहिलेको यङ्गर जेनेरेसनले छिटो बुझ्छन्।
एडभान्स होइन्छ भनेर कनी कुथी जताभावी चाहिँ गर्नु भएन।
पाइएन, त्यो पाइएन। अब मिलाउन छ, मिनिङ खुल्ने ठाउँमा गर्ने, दुरुपयोग नगरौँ, दुरुपयोग नगरौँ, उच्छृङ्खल नहौँ, अर्कालाई भित्र चस्स छुने गरी नमिठो वचन नलाउँ, नमिठो तरिकाले नभनौँ गीत मार्फत, गीतको लय मर्छ फेरि।
विषयवस्तु मिल्ने, यहाँले भनेको मिनिङ खुल्ने ठाउँमा गर्न पाइयो, त्यो ठिकै हो।
शब्द उच्छृङ्खल राखियो भने गीतको लयले न्याय पाउँदैन। लय अनुसारको गीत बनाऊ, त्यही अनुसारको स्वर दिउँ, समाज सापेक्ष होस्, सकिन्छ भने समाज परिवर्तन गर्ने खालका लोकगीत गाउँ भन्छु म चाहिँ।
अब यो लोकगीतले चाहिँ मान्छेको व्यक्तिगत जीवनदेखि सामाजिक जीवनसम्म प्रभाव राख्छ, त्यसको असर राख्दछ होइन, राखिरहेछ।
हजुर सर,
कतिले यसैको कारणले जीवन आधार बनाउनु भएको छ, बनिराखिएको छ।
प्रभाव एकदम हो सर। हजुर
गाउनेले, बजाउनेले, नाच्नेले यसको विषयमा अध्ययन अनुसन्धान गरेर कार्यपत्र, किताब लेख्ने सबैका निम्ति एउटा एउटा किसिमको फाइदा छ नै होइन।
छ सर। हजुर,
यो लोकसङ्गीतको चाहिँ विराट फाइदा भयो। आफैमा यसलाई मौलिक राखिराख्न चाहिँ के गर्नुपर्छ त?
मौलिकता जोगाउनकै लागि हामी अब यस्तो इन्टरभ्यूमा हामीसँगै सहकार्य गर्ने यो चौतारीमा होइन बस्न सफल भएका छौँ। मौलिकता जोगाउनको लागि त सिकाउनु नै पर्छ सर, सिकाउनै पर्छ, सुनाउनै पर्छ, प्रवाह गर्नै पर्छ सर।
अनुभवलाई प्रवाह गर्नु पर्यो।
यो अनुभव भनेको हामीभन्दा धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले लेखेका किताबहरू पढ्नु पर्यो, उहाँले लेखेका गीतहरू, भनेका कुराहरू रेकर्ड गर्ने, ट्रान्सक्राइब गर्ने, तिनीहरूको थिक डिस्क्रिप्सनलाई डिग आउट गर्ने, तिनीहरूको कथालाई समेट्ने, नेरेटिभ्सहरू, ग्राउन्डेड थ्योरी, विभिन्न फेनोमेनोलोजीहरूलाई त्यसलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ त्यो क्वालिटेटिभ बनाउन सक्यो भने त त्यो व्यथा कथा आयो भने त अनि जीवन भनेको त्यही रिसर्चमा रहेछ नि त आखिरमा। तर हामीले ढिलो गऱ्यौँ कि बा जस्तो लाग्छ क्या।
नै ढिलो भयो नि, सुरु त भयो नि।
सुरुवात भयो, कतिले गरिरहनु पनि भएको छ।
हजुर,
अनि हामी त अध्ययन गर्नु पर्यो, लिट्रेचरको रिभ्यू गर्नु पर्यो, खोज्नु पर्यो कसले के के गर्नुभएको छ, को को आदरणीयहरूले खोज्नै पर्छ, नपढिकन हजुर ल्याउनु पर्यो।
त्यो खोज्नु पर्यो, त्यसलाई चाहिँ प्रकाशमा प्रसारणमा ल्याउनु पर्यो। अब हामी यो संवादको उत्तरार्धतिर आइपुगेका छौँ। यहाँले जति गीत गाउनु भएको छ, अलि विरहका लाग्ने, अलि वेदनाका लाग्ने, अलि दुःखका पनि कुराहरू धेरै छन्।
हजुर हजुर,
त्यो चाहिँ कहाँबाट उठेका हुन्, कहाँबाट आएको त्यो? आफ्नो भोगाइ हो कि देखेर थाहा पाएपछि आउने रहेछ? के हुँदो रहेछ त्यो? हृदय फुटेर आएको देखिन्छ।
भोगाई हजुर, यो भोगाई चाहिँ जस्तै मलाई पहिले कुरो मलाई मन पर्नु पर्यो, त्यो मनपर्ने कुराहरू यसो बुढापाकालाई सुनाउँदाखेरि कहिलेकाहीँ रुनु पनि हुन्छ, किनभने उहाँले भोगेको कुरा बोलिएछ, गाइएछ, त्यसलाई प्याथोज भन्छ। इमोसनल एट्याचमेन्ट लोकगीतसँग ठ्याक्कै सबभन्दा सुरुमा जोडिने भनेको हामी जसरी आमासँग जोडिन्छौँ नि, हाम्रो सम्बन्ध त्यति प्रगाढ हुन्छ। त्यसै नै हाम्रो संस्कृति, हाम्रो रहनसहन चाहिँ ठ्याक्कै लोक जनजीवनसँग जोडियो भने त्यो लोकगीतसँगको प्रगाढ एउटा स्नेह चाहिँ रहँदो रहेछ सर, होइन। अब मैले भन्न खोजेको चाहिँ अब त्यो मौलिकतालाई उजागर गर्ने खालको गीतहरू। विरह किन आउँछ भने दुःख पाएको हुन्छ, दुःखबाट भक्कानिएर आएको हुन्छ।
जस्तो हजुरले गाउनुभएको गीत दुखिया ज्यानको बहनी हजुर कहाँ गई खस्ला नि,
ए त्यो चाहिँ म हजुरलाई सारङ्गीबाटै एक लाइन अब उत्तरार्ध पनि आएँ भन्नुभएको होइन ल।
त्यो गीत यो अलि पुरै गाउन पाए हुन्थ्यो भन्ने लाग्यो कि रे।
हजुर, हिमाली भेको त्यो डाँफे चरी, हिमाली भेको त्यो डाँफे चरी, सिमल बासमा बस्ला नि हौ झम्के गुलेली, सिमल बासमा बस्ला नि हौ झम्के गुलेली, दुखिया ज्यानको बनी हजुर, दुखिया ज्यानको बनी हजुर, कहाँ गई खस्ला नि हौ झम्के गुलेली, कहाँ गई खस्ला नि हौ झम्के गुलेली। मलाई अहिले याद आयो, अलि नोस्टाल्जिक भइयो, किनभने यो गीत मेरो माइलो काका पदमप्रसाद भेटल जो स्वर्गीय हुनुभयो, प्रेसर हाई भएर उहाँको चाहिँ अब इमिडिएट डेथ भयो भनौँ न, 30-31 वर्षको उमेरमा यो गीत गाउनुभएको रहेछ उहाँले। चट्टै यो झम्के गुलेली अन्तिममा शब्द मिसाए, यो काकाको एउटा सम्मान पनि भयो, सबैले मन पराउनु भयो। हाम्रो दुःख, हाम्रो बह वेदनाहरू कहाँ गएर टुङ्गिने हो? अहिले पनि हामी दुःखकै कुरा गरेका छौँ हामी, हाम्रो बह अब यसको बारेमा हजुरले पनि क्ल्यारिफाई गरिदिनु पर्यो, यसले के बुझ्नुहुन्छ हजुरले पनि अब?
यो त मलाई हाम्रो नेपाली लोकोक्ति छ, जीवन हाम्रो कर्कलाको पानी भन्ने।
पानी छ, ओहो
हामी आयौँ, भेट्यौँ, गायौँ, बस्यौँ अथवा जीवन यहाँसम्म चलाइयो, धेरिङ धेरिङमा चलिरहेछ, खै कुन्नी कहाँ गएर अन्त्य हुन्छ।
हो त, अन्त्य
त्यसकारण खुसी भइरहु, हाँसिरहु, सुख दिइरहु।
त्यही भाव बोक्यो सर। हजुरले जे भन्नुभयो सही, यो गीतलाई मर्म छुने खालको रिभ्यू गरिदिनु भयो। अब मैले यति नै भने यस गीतको बारेमा होइन। यो झम्के गुलेली लयमा चाहिँ यो आएको छ, धेरैले मन पराउनु भएको छ।
त्यहाँ के अरे सबैरा बाख्रा ओराइ लाए घोरले बाख्रो खोइ भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन कि पै भन थियो, पहिला पै भन भन्ने थियो।
जेसुकै ओइ भन, पहिले चाहिँ पोइ भन भन्ने थियो। हजुर
यो पनि हामीले शब्द केलाउँदै जाँदा त्यस्तो अतिशयोक्ति शब्द होइन।
होइन र सर।
पछि त्यसलाई अझ परिष्कृत ओइ भनी बनाइयो।
हजुर
त्यो प्रणय सूत्रको प्रेम मात्रै छैन, मान्छेको जीवनको सिङ्गो जीवन दर्शन तपाईँको यो लाइनमा गएर चाहिँ मिक्स भयो है।
हजुर हो, मिक्स भयो, अन्त्यमा थेसिस बन्यो।
जसरी हामी थेसिस बन्यो
दुखिया ज्यानको बहनी हजुर कहाँ गई खस्ला नि हौ झम्के गुलेली, सबैरा बाख्रा उकाली लागे, घोर्ली बाख्रा खोजेको एउटा चाहिँ गोठालोले त्यसकै बह चाहिँ कहाँ गएर टुङ्गिने हो, टुङ्गो छैन, हाम्रो मृत्यु कहाँ गएर वरण हुने हो भन्ने कुरो त्यो भएको छैन। अनि त्यो हजुरको चाहिँ त्यो टपिक सेन्टेन्सलाई, टपिक इस्युलाई चाहिँ मैले थेसिस स्टेटमेन्टमा लगेर, कन्क्लुडिङ सेन्समा लगेर यो बह कहाँ टुङ्गिने हो थाहा छैन भन्ने सेन्स यो गीतले बोकेको छ। यो एकजना सरले भन्नुहुन्थ्यो गीत त साँच्चै यसले चाहिँ आँसु नै झार्छ, कसैले रमाइलोको रूपमा नाच्छन्, कसैले साँच्चै खोतल्दै जाने भने त साँच्चै लोकगीतमा त ठुलो अर्थ पो लुकेको हुँदो रहेछ त भन्नुभयो उहाँले।
होइन, त्यो त सर गम्भीरता त त्यसरी बसेको, जस्तो हामी आदरणीय झलकमानको गीत सुन्छौँ, लाउरेको त्यो कर्खा गीत होइन, आमाले बाबाले सोध्छन्, आमाले सोध्छन्, दिदीबहिनीले सोध्छन्, दिदीबहिनीको लागि एउटा माइती घट्यो, भाइ साथीको लागि एउटा साथी घट्यो, दाजुभाइको लागि भनिदिनु अंशै बढ्यो होइन, कोहीलाई बिर्सिनु भनिदिनु, भन्दै भन्दै जाँदा बाबा रोलन वर्ष दिन, बाबाले पनि एक वर्ष मेरो छोरो कहाँ गयो आएन यस्तो भयो भनेर दुःख व्यक्त गर्नु होला, अरू छोरोहरूलाई पनि समाजहरूलाई पनि चित्त बुझाउनु, तर आफ्नो शरीर प्राण नै धरापमा राखेर जसले जन्माएको आमालाई त एक वर्षले पनि पुग्दैन, कहिले पुग्दैन उनको जीवनकालभरि।
गम्भीरता ओहो अर्को पनि हजुर त्यो भनिदिनु पऱ्यो सरले पनि हजुर। हो हो त, साथी घट्यो हजुर, हो त, वर्ष दिन चित्त बुझाउला पुग्दैन
आमा रोलिन् वर्ष दिन, बाबा रोलन वर्ष के अरे आमा बाबा रोलन वर्ष दिन, आमा रोलिन् जुनीभरिलाई भन्ने गीतले त्यहाँनिर पुगेर हामीलाई एक फेर गह भराइदिन्छ।
हजुर। कति राम्रो त्यही दुई लाइन।
हस्
बाबा रुन्छन् नि वर्ष दिन, आमा जुनी भरि लौ हजुर, बाबा रुन्छन् नि वर्ष दिन, आमा रुन्छन् जुनी भर हजुर। झलकमान गन्धर्व लोकगीतको आदरणीय पर्यायवाची, हामी हरेक पुस्ताले मन पराउने भाका हजुरले सम्झाइदिनु भयो, उहाँलाई सम्मान पनि छ।
हजुर, मलाई त्यही भएर मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामीले गीत कानले मात्रै होइन हृदयले सुन्नुपर्ने रहेछ।
हजुर हृदयले एकदम फिल।
कुनै पनि चित्र या दृश्य त्यो प्रकृतिलाई आँखाले मात्रै, बाहिरी आँखाले मात्रै होइन, भित्र हृदय आँखाले हेरेपछि धेरै कुरो थाहा लाग्ने रहेछ।
हजुर
र यहाँको गीतमा पनि त्यस्ता जीवन दर्शनका एकदम अवर्णनीय पक्षहरू छन् जो हामी वर्णन गर्नै सक्दैनौँ, त्यस्ता छन्।
हजुर
त्यसकारण यहाँप्रति हामी सदा अनुग्रहित छौँ सर।
एकदम सर हजुरले।
अब छुटिँदा छुटिँदै चाहिँ एउटा कुनै हजुरले गाउनुभएको गीतको केही पङ्क्ति सुनाएर हामी आजको कार्यक्रमबाट छुटिन्छौँ।
हजुर सर, अब यसमा गीतहरू अब छन्, गीत छन्, यी मेरा होइनन्, मैले सङ्कलन गरेका, जो चाहिँ अब बित्नुभयो के गर्नु त, अब भौतिक रूपमा उहाँहरू हुनुहुन्न, तर एकजना म कर्णबहादुर राणालाई म सम्झिन्छु, उहाँले अब गाउनुभएको लै लै मायालाई काटीमा कुटी कौवैको मासु सती सालको अचानो भन्थे, लुगा धुने साबुन साफ गर्ने पानी मन धुने हजुर वचन, लौ लौ लल्ला बारी खर्कैको नारायण बारी, कहाँको हलो कहाँको जुवा कहाँको नारायण तारो, मौकैको मेला पर्दछ फेला डाँडैको हजुर चौतारो, कुर्रै धरानको मुर्रै फेरि पनि कुर्रै। ए बाबु यसरी गाउनुपर्छ, गाउँथे पहिले पहिले भन्नुहुन्थ्यो, बिचरा बित्नुभयो, भौतिक रूपमा हुनुहुन्न। कर्णबहादुर राणालाई म एकदम सम्झिन्छु, किनभने उहाँले सम्झना राखिदिनु भयो नि त।
उहाँका गीतहरू तपाईँले पनि गाउनुभएको छ?
मैले यो गीत रेकर्ड गरेँ अनि उहाँलाई कहिले बिर्सिनु दिनुभएको थियो, गाउनुभएको थियो पुस्तान उहाँले गाउनुभयो र मैले सुनेँ, मैले हजुरलाई सुनाउन पाएँ,
हजुर, उहाँले दिनुभएको थियो, गाउनुभएको थियो, त्यसरी पुस्तान्तरण भयो। अब हामीले अरू सबै उहाँहरूलाई सुनायौँ र यो गीत सबै ठाउँमा पुग्यो।
सुनाएँ हजुर, हो त। अनि यो यस्ता धेरै कुरा, धेरै यो छोटो बसाइमा धेरै कुराहरू अट्दैनन् होइन। अब हामीले अलिकति खोज्नुपर्छ भन्नुहुन्छ सरहरूले, जानुहोस् घुम्नुहोस् ल्याउनुहोस् भन्नुहुन्छ, हामी सबैले खोजौँ भन्छु म।
हामी सबैले खोजौँ, हामी सबैले जम्मा गरौँ, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रा भाकालाई यसै गरी प्रवर्धन गरौँ।
हजुर हजुर
यो समय दिनुभयो, यति मजाका कुरा सुन्न पाइयो, हामीले सायद कहिले पनि यस किसिमले संवाद गर्न पाएका थिएनौँ। लोकगीतभित्रको गुह्य कुरा चाहिँ के हो त, यसले हामीलाई कसरी छुन्छ, कसरी प्रयोग गर्न सकिन्छ, यो प्रयोगात्मक अभ्यासको राम्रो थालनी पनि यहाँले सुनाउनु भयो।
हजुर सर।
यहाँलाई हार्दिक धन्यवाद छ। हामी त अनुग्रहित छौँ यहाँप्रति।
हजुरप्रति पनि एकदम खुसी छु, एकदम हजुरले म धन्य छु हजुरप्रति, किनभने अब ओम भण्डारी सर यति राम्रो प्रस्तुति गरेर मलाई बोलाउनु भयो, मलाई सम्झाउनु भयो, झकझक्याउनु भएको छ। लोकगीत सबैको साझा सम्पत्ति हो, संरक्षण गर्नुहोस्, काम पुगेन है अझै पनि गर्नुहोस् है भनेर झकझक्याइरहने मेरो ओम भण्डारी सरप्रति एकदम कृतज्ञ छु। र आगामी दिनहरूमा पनि म नयाँ नयाँ कुराहरू, केही नयाँ कुराहरू, लोकगीतका कुरा लिएर आउनेछु। यो समय मलाई चाहिँ उपलब्ध गराइदिनु भयो, एकदम मलाई दिनुभयो, धेरै धेरै आभारी छु सर।
हस्, धन्यवाद सर। आदरणीय वरिष्ठ लोक गायक, नेपाली लोकगीतका सङ्कलक, खोजकर्ता, अनुसन्धानकर्ता र एकजना प्राध्यापक आदरणीय बहुमुखी प्रतिभाका धनी कमलीकान्त भेटुवालज्यूसँग भएको यही संवादसँगै आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।